नेपाली क्रिकेट टिम लगातार दोस्रो तथा समग्रमा तेस्रो पल्ट आइसिसी T20 विश्वकप खेल्ने तयारीमा छ। खेलाडी यति बेला अभ्यासमा व्यस्त छन्। उनीहरू आसन्न विश्वकपमा उत्कृष्ट प्रदर्शन गर्दै टिमलाई जित दिलाउनुका साथै महत्त्वपूर्ण उपलब्धि हासिल गर्न पूरा कोसिस गर्नेछन्। आउँदो विश्वकप खेलेसँगै कप्तान रोहित कुमार पौडेल नयाँ उपलब्धि हासिल गर्नेछन्। उनी 8 फेब्रुअरीमा इङ्ल्यान्ड विरुद्धको म्याच खेलेपछि नेपालका लागि दोस्रो पल्ट विश्वकप खेल्ने पहिलो कप्तान बन्नेछन्। रोहितको कप्तानीमा नेपालले सन् 2024मा वेस्ट इन्डिज र अमेरिकामा भएको T20 विश्वकप खेलेको थियो। उक्त विश्वकपमा नेपालले खेल जित्न नसके पनि उत्कृष्ट प्रदर्शन देखायो। प्रतियोगितामा नेपालले दक्षिण अफ्रिका जस्तो बलियो टिमलाई हारको मुखमा पुर्याएको थियो। फिनिसिङमा सम्हालिन नसक्दा नेपालले जित नजिक पुगेको खेल गुमायो। त्यस्तै त्यस विश्वकपमा नेपालले अर्को टेस्ट राष्ट्र बङ्गलादेश विरुद्ध पनि शानदार बलिङ गरेको थियो। उक्त म्याचमा नेपालले बङ्गलादेशलाई 106 रनमै अल आउट गर्यो। यद्यपि नेपालले त्यो लो स्कोरिङ खेल 21 रनले गुमायो। नेपाल अब गत संस्करणको गल्तीमा सुधार गर्दै यसपालि इतिहास रच्ने लक्ष्यमा छ। कप्तान पौडेल पनि आफ्नो डेब्यू विश्वकपको कमजोरीमा सुधार गर्न चाहन्छन् र उनी यसपालि विश्वकपमा जितको खाता खोल्ने अभियानमा छन्। नेपालले पहिलो पटक विश्वकप खेल्दा पारस खड्का कप्तान थिए। उनको कप्तानीमा नेपाल सन् 2014मा पहिलो पटक विश्वकपमा छनौट भयो। उक्त विश्वकपमा नेपालले अफगानिस्तान र हङकङलाई हराएको थियो। अहिले पारससँगै समान एकपल्ट नेपाललाई T20 विश्वकपमा पुर्याएका रोहित केही सातापछि पहिलो स्थानमा उक्लिनेछन्। तथ्याङ्कका आधारमा उनी नेपालका सर्वाधिक सफल कप्तान पनि हुन्। हालसम्म रोहितले नेपालका लागि 100 भन्दा बढी खेलमा कप्तानी गरिसकेका छन्। रोहितको नेतृत्वमा नेपालले 51 अन्तर्राष्ट्रिय एकदिवसीय खेल खेल्दा 25 म्याचमा जित हासिल गरेको छ। यस्तै नेपाललाई सबैभन्दा बढी ODI match जिताउने कप्तान हुन् ज्ञानेन्द्र मल्ल। उनको कप्तानीमा नेपालले 6 एकदिवसीय अन्तर्राष्ट्रिय म्याच जितेको छ। त्यस्तै नेपालले सन्दीप लामिछानेको कप्तानीमा 4 तथा पारस खड्काको नेतृत्वमा 3 ODI जितेको छ। एक दिवसीय मात्रै होइन, रोहित नेपालका सर्वाधिक सफल T20I कप्तान पनि हुन्। उनको कप्तानीमा नेपालले 55 अन्तर्राष्ट्रिय T20 खेलेको छ, जसमा नेपाल 32 खेलमा विजयी भएको छ। नेपालले सन्दीप लामिछानेको कप्तानीमा 13, पारस खड्काको नेतृत्वमा 11 तथा ज्ञानेन्द्र मल्लको कप्तानीमा 9 अन्तर्राष्ट्रिय T20 खेल जितेको छ। त्यस्तै रोहितको कप्तानीमा नेपालले पहिलोपल्ट सन् 2023मा एक दिवसीय एसिया कप पनि खेल्यो, जहाँ नेपालले पहिलोपल्ट भारत र पाकिस्तान जस्तो बलियो टेस्ट राष्ट्रसँग क्रिकेट खेल्ने सुनौलो मौका पायो। त्यस्तै रोहितकै कप्तानीमा नेपालले अर्को टेस्ट राष्ट्र वेस्ट इन्डिजसँग भएको 3 खेलको T20I series 2-1 ले जित्यो, जुन नेपालले टेस्ट राष्ट्र विरुद्ध जितेको पहिलो अन्तर्राष्ट्रिय सिरिज हो। अब रोहितको कप्तानीमा नेपालले आसन्न विश्वकपमा आफ्नो पहिलो म्याचमा 8 फेब्रुअरीमा इङ्ल्यान्डको सामना गर्ने तालिका छ। त्यस्तै नेपालले दोस्रो म्याचमा 12 फेब्रुअरीमा इटाली, तेस्रो खेलमा वेस्ट इन्डिज तथा 17 फेब्रुअरीमा बङ्गलादेशसँग प्रतिस्पर्धा गर्नेछ। यसपालि नेपाल समूह चरणमा उत्कृष्ट प्रदर्शन गर्दै सुपर 8मा पुग्ने लक्ष्यमा छ। नेपालले त्यो लक्ष्य हासिल गर्न समूह तालिकाको शीर्ष 2मा स्थान बनाउनुपर्छ। नेपालले के त्यो ऐतिहासिक उपलब्धि हासिल गर्न सक्ला त? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।